जसको भयो लिएर चाहिँ अहिले पछि हुन्छ क्या त्यहाँ।
तपाईँको पनि निकाल्नु।
अब यो गरन्टी अर्को लगायो हुन्थ्यो।
कति र्याली छ भाइ, यस्तो भिड छ।
एउटा चाहिन्छ कि काम नगरे पनि जसको जिम्मामा सामेल दिएको छ त्यसकै हातबाट पछि फिर्ता गर्ने।
हामी उयो त कुन नाम बसौँ न।
भइसकेको छ। हामी अब क्रमशः अगाडि बढ्दछौँ। अनुशासित ढङ्गले पङ्क्तिबद्ध भई हामी बाटो किनाराको फोहोरलाई मन्थाउने जमर्को गर्नेछौँ। सडकलाई कम मात्र अवरोध पुर्याई भरसक सडकमा कुनै पनि किसिमको अवरोध नहोस्। हामी वातावरणवादीहरू वातावरणलाई ख्याल गर्छौँ र सडक अवरोध हुनु भने वातावरण बिग्रिने हो। त्यसैले हामी अगाडि बढ्छौँ। 2012 को अवसरमा विभिन्न गतिविधिहरू सञ्चालन गर्ने सिलसिलामा आज हामी यहाँ छौँ र हामी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज, महानगरीय प्रहरी वृत्त 2 नम्बर गण, ट्राफिक प्रहरी महाराजगञ्ज, नेपाली सेना भैरवनाथ गण, बाँसबारी उच्च माध्यमिक विद्यालय गायत्री परिवार र विभिन्न मैले नाम लिन छुटाएका विभिन्न सङ्घ संस्थाहरूको संयुक्त अभियानमा संयुक्त सहभागितामा
प्रत्येक मनुष्यले बाँच्न पाउने अधिकारलाई प्रदूषित वातावरणले जो विघ्न पुर्याइराखेको छ, आज भइदिएको सम्झेर प्रत्येक व्यक्तिले आफ्नो फोहोरको व्यवस्थापन आफैले गर्ने र बनाउने काम बन्द गरौँ।
महानगरीय प्रहरी 2 नम्बर गण, राष्ट्रिय प्रहरी महाराजगञ्ज बालाजु समेतको सक्रिय सहभागिता रहेको यो कार्यक्रममा स्थानीय बासिन्दाको पनि हामी उपस्थिति चाहन्छौँ।
यदि हामीले सत बाटो अपनायौँ भने हाम्रो लागि अत्यन्त ठुलो
तपाईँलाई हामी आग्रह गर्दछौँ कार्यक्रममा उपस्थित भइदिनका लागि।
प्रत्येक व्यक्तिले आजबाट सङ्कल्प गरौँ, सडकमा कुनै पनि प्रकारका फोहोरहरू नफाल्नको लागि।
महाराजगञ्ज, महानगरीय प्रहरी वृत्त बालाजु, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज, महानगरीय प्रहरी वृत्त 2 नम्बर गण, ट्राफिक प्रहरी महाराजगञ्ज, नेपाली सेना भैरवनाथ गण, बाँसबारी उच्च माध्यमिक विद्यालय।
सभ्य समाजको निर्माण गर्नको लागि सफाइमा ध्यान दिउँ।
म चाहिँ कताबाट जानु?
बाबुजी यता आउनुहोस्, यहाँ बाहिर आउनुहोस्। यो बाहिर पेटीभन्दा बाहिर। यो पेटीमा तपाईँहरू सबै सामान राख्ने हो भने मान्छे कहाँबाट हिँड्ने? बेच्दा बेच्दै उतै सडकमा राख्नुहोस् न। कमन सेन्स छैन, भन्नै पर्ने, गाली गर्नै पर्ने।
सफा राख्ने काममा सहभागी हुनुभयो भने, आफै भए पनि, तपाईँ जोसुकै भए पनि आफ्नो स्थानलाई सफा राख्नका लागि तपाईँ आफै लाग्नुपर्ने हुन्छ। बाटोमा झरेपछि उठाउने वस्तु होइन फोहोर, पहिल्यै टुङ्गोमा राख्नुपर्ने चिज हो फोहोर। त्यसले फोहोरलाई फोहोर स्थानलाई सफा राखौँ, अन्याय गरौँ, अन्याय कदापि नगरौँ। आफ्नो दायित्व निर्वाह गरिदिनुहोस्। फोहोर मान्छेका कारणले बन्छ, मान्छेले राम्रो राख्न।
अनि त्यो फोहोर फाल्ने ठाउँ हो त? बुझेँ, फोहोर फाल्ने ठाउँ हो त त्यो?
माथि कहाँ राख्नु राखिहाल्नु है।
7 बजे हिँड्यो भनेपछि त अब यतै भेट भइहाल्छ नि मैले यहाँ।
पोको है साथी, पोको अगाडि सफा।
विश्वभरि कार्यक्रम वातावरण दिवस मनाइँदैछ। त्यही क्रममा हामी पनि आज काठमाडौँ महानगर सहयोग गर्न सक्नुहुन्छ, यथाशक्य सहयोग गरी आज हाम्रा हिम श्रृङ्खलाहरू पग्लने क्रममा छ र वातावरण बिग्रँदो अवस्था छ। यो बिग्रँदो अवस्थालाई न्यूनीकरण गर्न तपाईँको हातबाट पहिलो पाइला चाल्नुहोस् भन्ने हामी यहाँहरूलाई आग्रह गर्दछौँ। फोहोर मैलाको कारणले मात्र सिङ्गो वातावरण 21% बिग्रिरहेको तथ्याङ्क सार्वजनिक भएको छ।
ब्रदर, हजुर हजुर, के गर्ने हो यहाँ?
फोहोर मैला राख्ने म्यागको आयोजनामा भइरहेको छ।
तपाईँ गएतिर हो? गएन। बाहिर होइन, बाहिरबाट भित्र।
फेरि उनीहरूले खेल्ने फेरि म अहिले
विश्व वातावरण दिवसको अवसरमा नेपाल प्रदूषण नियन्त्रण तथा वातावरण निर्माण क्रम पश्चातको यस कोण सभामा सभापतित्व ग्रहण गरिरहनुभएका नेप्सेमा, त्यसै गरेर दीपक केसीज्यू, शान्ताराम पोखरेलज्यू, यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, टिकाराम दाहालज्यू, राजन बस्नेतज्यू, गायत्री परिवारबाट आउनुभएका सावित्री दिदीज्यू र अन्य सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ कार्यक्रमलाई स्वीकार गरेर पाल्नुभएका समस्त महानुभावहरू, विद्यालयका शिक्षक, वातावरण बचाउको अभियानमा हर मान्छे लाग्नुपर्ने आजको आवश्यकता अनुसार हामी प्रयत्न गरौँ, आफ्नो स्थानबाट लागौँ, अरूको मनलाई पनि अलिकति परिवर्तन गर्न सकिन्छ कि। बढिरहेका छन्। मानसिकता मान्छेको ठिक छैन, मान्छे टर्चर सधैँभरि मान्छेको दिमागमा टर्चर अनुभव गरिरहेको हुन्छ र मान्छे अपराधी बन्दै गइरहेको छ। समाजमा विभिन्न किसिमका घटनाहरू घटित छन्। त्यसैले यी घटनाहरू घटित हुनुमा एउटा प्रमुख कारण बिग्रदो वातावरण हो। वातावरणीय प्रदूषणका कारणले गर्दा मान्छेमा मनोविकृति बढ्दछ, मान्छेमा ऊर्जा घट्दछ, नकारात्मक कामको मात्रै बढावा हुँदै जान्छ, सकारात्मक कामको सिलसिला अघि बढ्न सक्दैन। त्यसैले एक मात्र उपाय वातावरण संरक्षणमा लाग्नु हो। जब वातावरण राम्रो हुन्छ, मनोरम हुन्छ, धरती हराभरा हुन्छ, हरियो ग्रह भनेर चिनिने यो पृथ्वीमा हरियाली कायम रहन्छ, त्यतिखेर मात्र शान्ति हुन्छ, त्यतिखेर मात्र मान्छेको मनमा धार्मिकता पलाउँछ, अरूप्रति करुणा पलाउँछ, मान्छे शान्तिसँग बाँच्न सक्दछ, राम्रो सास फेर्न पाउँछ। हावा प्रदूषण मुक्त छ भने हामी हर किसिमले शान्ति अनुभव गर्न सक्छौँ। जस्तै तराई जस्तै भनिरहेका छौँ केही दिनदेखि, यो पनि सबै मान्छेका कारणले हो, यो अरू कोही पनि दोषी छैन। वातावरण बिग्रिँदाखेरि यहाँ नहुने घटनाहरू हुँदै जान्छन्। त्यसैले ती घटना परिघटनालाई स्वतःस्फूर्त राम्रो ढङ्गले अगाडि बढाउनका लागि र धरतीलाई सधैँ जीवन जगत बाँचेर हर प्राणी बाँच्ने स्थिति बनाउनका लागि मान्छेले नै प्रयत्न गर्नुपर्छ, किनभने बिगारेको मान्छेले नै हो। हामीले आफूमा भएको नकारात्मक सन्देशहरू, नकारात्मक कुराहरूलाई सन्देश बनाउनु हुँदैन, आफूमा सुधार गर्नुपर्छ। अब
र त्यहाँ टोलमा फोहोरको व्यवस्थापनको एउटा विशेष प्रबन्ध गरिएको छ। नगरपालिकाको व्यवस्थापनसँग सहकार्य गर्दै हामीले त्यो प्रबन्धलाई अगाडि बढाएका छौँ। अहिले नगरपालिकाले पनि केही कार्यक्रमहरू लिएर आएको छ। अहिले भर्खरै मलाई कार्यकारी अधिकृतजीले एउटा पत्र दिनुभएको छ कार्यक्रमको। यो कार्यक्रम अलि अगाडि नै सुरु भइसकेको कार्यक्रम हो। वास्तवमा हामीले आफ्नो टोल, आफ्नो घरलाई आफैले तदारुकताका साथ सरसफाइ गर्न सकियो भनेदेखि त्यो सबभन्दा राम्रो हुन्छ। किन यस्ता किसिमका कार्यक्रमहरू कुनै बेला तपाईँ वर्षमा कतिवटा कार्यक्रम गर्नुहुन्छ मलाई थाहा छैन, तर हरेक कार्यक्रम टोलमा बस्तीको बिचमा गर्न सकियो, नयाँ नयाँ बस्तीको बिचमा भनेदेखि त्यसले त्यो बस्तीलाई रूपान्तरण गर्न मद्दत गर्छ। र यस किसिमका सहर बजार अथवा ठुला सडकहरूमा अपेक्षाकृत सरकारको ध्यान पनि अलि सजिलै पुगेको हुन्छ, तर अन्यत्र सरकार पुग्न सकेको होइन, कम हुन्छ र हाम्रा चेतनाहरूले त्यति जागरुकता लिन नसकेको अवस्था हुनसक्छ। त्यसैले त्यस किसिमबाट हामीले कार्यक्रम गर्न सक्दाखेरि धेरै लाभदायक हुन्छ भन्ने मेरो आफ्नै अनुभव, तपाईँहरूले नै गरेको कार्यक्रमबाट मलाई आफूलाई अनुभव भएका कारणले पनि म यो सुझाव दिन्छु। र
आफूभित्रको, हामीभित्रको प्रदूषण मुक्त गर्नको लागि कम्मरलाई सिधा गरौँ। बिहानभरि थाकेको ऊर्जा प्राप्ति गर्नको लागि सिधा कम्मर, लामो श्वास, गायत्री मन्त्रको उच्चारण गरौँ। यसले हाम्रो आन्तरिक प्रदूषणलाई मुक्त गराउँछ। मात्र एउटा मानिसले सम्पूर्ण पृथ्वीलाई प्रदूषण बनाइरहेको आजको अवस्थामा हामीले पाएको छोटो समयमा हामी हजुरहरूमा निवेदन गऱ्यौँ। अहिले भर्खर हाम्रा आदरणीय दाई नरहरि दाईले भनेर जानुभयो कि हाम्रो व्यवस्थापन पक्ष कमजोर छ। प्रहरीले गरेको भोजन व्यवस्थामा त्यसको व्यवस्थापन मिलेको थिएन। शान्तले बसौँ। यदि हाम्रो आन्तरिक भावनामा प्रदूषण राख्नु हुँदैन, प्रदूषण मुक्त गर्नुपर्छ, मेरो कर्तव्य पुरा गर्नुपर्छ, म एउटा सिङ्गो मान्छे हुँ, यो जमातभित्र मेरो भूमिका छ, मैले आफ्नो निर्वाह गरेपछि सबैले निर्वाह गर्छन् भन्ने भावना स्थापना नहुन्जेली यो कार्यक्रम यस्तै हुन्छ अनि फेरि जस्ताको तस्तै हुन्छ। र त्यो हामीले उहाँ केन्द्रका कुरा भन्यौँ, त्यही सूत्रलाई सानो सानो सूत्रमा अथवा सानो हिसाबमा हामीले आफ्नो कार्यदक्षता अनुसार समाजमा प्रस्तुत गर्न थालनी गरेका छौँ बाँसबारी गायत्री परिवारबाट। बाँसबारी गायत्री परिवारमा आउनुहोस्, हेरौँ, हामीले पनि त्यहाँ फोहोर कामहरू गर्छौँ, कार्यक्रमहरू गर्छौँ र कसरी व्यवस्थापन गर्छौँ। हामी पनि व्यावहारिक ज्ञानबाट प्रस्तुति गर्ने काम गर्छौँ, वृक्षारोपणको काम गर्छौँ, सडक बढार्ने काम गर्ने मात्रै होइन, घर घरभित्र कसरी समाजको सामानहरूको सजावट गरेर राख्नेदेखि लिएर मानिसको मनोभावनालाई सुव्यवस्थित, प्रदूषण रहित, शान्त र सुव्यवस्थित मर्यादित जीवन जिउन सिकाउने संस्थाको नाम हो गायत्री परिवार। दुईपट्टि फाटेको कारणले समाजमा यसको महत्वै आउन सकेको छैन। यसको लागि गर्नुपर्ने सम्पूर्ण कुराकानी गर्नको लागि सम्झना अर्थात् निवेदन गर्दै साँच्चै प्रभावकारिता देखाउन सकिन्छ। हाम्रो अभियान सफल। शान्ति, शान्ति, शान्ति।
धन्यवाद। It is my honor to welcome you all in the and provide this venue for this remarkable deep, deep. I'm very thankful towards everybody here. We have inherited this world from our ancestors, and we need to preserve this world for our children and their children.
So finally, I would like to say that we should not fight in the name of racism, no fight in the name of caste, and no fight in the name of religion. And I would like to sing one song, song by Michael Jackson. Said, heal the world, let's make better place for you and for me and the entire human race.
अरूले बोलिसक्नुभएका कुराहरूलाई मैले दोहोऱ्याउन चाहन्न। त्यो बाहिरी मात्र होइन, मानसिक रूपमा पनि मान्छे हिंसक र मान्छे तनावग्रस्त भएको छ। यसलाई मुक्त गर्नको लागि भित्रैदेखि आन्तरिक रूपमा र बाह्य रूपमा पनि वातावरण सफा गर्नुपर्ने आवश्यकता छ। मैले देखेको छु यो भव्य सहरमा घर घरमा अस्पतालहरू बनेका छन्, ठाउँ ठाउँमा स्वास्थ्य केन्द्रहरू छन्, प्राइभेट सेक्टरमा छ, सरकारी निकायहरूमा यति अस्पतालहरू बने, तर किन रोग बढ्दै गयो? हामीले बुझ्नुपर्ने कुरा यो छ कि उपचार गरेर रोगलाई निको गर्न, निमन गर्नको लागि सकिँदैन। यदि मान्छे आफै स्वस्थ बन्यो भने त्यो अस्पतालहरूको काम छैन। मान्छे स्वस्थताको लागि हाम्रो घरबाट जल प्रदूषण हटाउनुपर्छ, वातावरण प्रदूषण, ध्वनि प्रदूषण, यो कोलाहल सहरमा मान्छे बाँच्नको लागि जुन किसिमका शान्ति वातावरण चाहिन्थ्यो त्यो भइरहेको छैन।
हामी काठमाडौँ अझै भयावह स्थितिमा देख्नु पर्थ्यो र आज त्यो नेप्सेको कारणले पनि आज काठमाडौँमा धेरै किसिमका वातावरणीय चेतना र सुगर हामीले राम्रोपना देखेको छु। यसको लागि म नेप्से म्यागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले 365 दिनमा एक दिनमा पनि 1 घन्टा वातावरण दिवस मनाएर चाहिँ पक्कै पनि वातावरण स्वच्छ र समृद्धि र सुगर हुन्छ भन्ने मलाई लाग्दैन। यो हामीले 365 दिनमा 24 घन्टा, हरेक दिनको 24 घन्टामा कमसेकम 4 घन्टा भए पनि हामीले वातावरण दिवसलाई मनाउनु पर्छ। दिवसको रूपमा होइन, यो हामीले दैनिकीको रूपमा मनाउन सक्यौँ भने मात्रै वातावरण सफा हुन्छ। र सबैभन्दा सर्वप्रथम त वातावरण भनेको मानिसको दिमागै हो। अघि हाम्रो गायत्री दिदीले भन्नुभयो, यो संसारमा वातावरण प्रदूषण कुनै पनि जनावरले गरेन, मात्रै मान्छेले। मानिस यस्तो जनावर हो मान्दा र यस्तो चाहिँ सचेतक चिज पनि हो जसले चाह्यो भने सबै चिजलाई सुगर र सफा र वातावरण मैत्री बनाउन सक्छ। जसले अलिकति दिमाग खस्क्यो भनेदेखि सबैलाई वातावरण प्रदूषण गर्न सक्छ। त्यसकारणले हामीले हाम्रो आफ्नो मानसपटललाई नै सुगर बनाउन पर्छ भन्ने मलाई लाग्छ। जब जब हाम्रो आफ्नो मानसपटल दिमाग सुगर हुँदैन र वातावरण पनि सुगर हुन्छ जस्तो लाग्दैन। त्यसकारणले हामीले आफैलाई परिवर्तित गर्नुपर्छ र वातावरणलाई परिवर्तन गर्नको लागि आफ्नो दिमागलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मैले पनि म 10 वर्ष काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधि रहेको र यस काठमाडौँ वडा नम्बर 3 को 10 वर्ष चाहिँ वडाध्यक्ष रहेको र मेरो अनुभवले के भन्छु भने जो निकाय हो हरेकले सुरक्षित हुन जान्छ। घरमा तालचा लाउनुपर्छ, बाहिर निस्किँदाखेरि भित्र बस्दा चुकुल लाउनुपर्छ भन्ने सबै नागरिकलाई थाहा छ, चोर पस्छ, डाका पस्छ भन्ने। तर त्यसको सुरक्षा कसले दिनुपर्छ भने प्रहरीले नै दिनुपर्छ। त्यसको प्रमुख दायित्व भनेको प्रहरीको पनि रहन्छ भने जस्तै काठमाडौँ महानगरपालिकाले पनि वातावरण दिवस हरेक दिन मनाउन सक्ने स्थितिले आफूलाई अगाडि सार्न सक्छ। र वातावरण विभाग छ, जहाँसम्म लाग्छ वातावरण विभागले कति टिप फोहोर उठ्यो र कहाँ कहाँ पुर्याउने भन्ने मनस्थिति बाहेक धेरै कुराहरूमा पछाडि परेको जस्तो मलाई लाग्छ। र पनि सेयर गर्न चाहन्छु, कार्यकारीज्यूलाई भन्छु। त्यसकारण प्रमुख जिम्मेवारी महानगरपालिकाको रहेकोले म महानगरपालिकाले यसलाई अझै बढी सचेत र सचेत भएर चाहिँ यसलाई हरेक दिन नै वातावरण दिवसको रूपमा मनाउनु पर्छ र काठमाडौँ मात्र होइन मुलुकी वातावरणमा हामी एउटा नमुनाको रूपमा रहनुपर्छ भन्ने पनि मलाई लाग्दछ।
विभिन्न कानुनी कुराहरू मिलाउन बाँकी नै छ र सामाजिक अभियानको रूपमा जे काम भइरहेको छ त्यो राष्ट्रप्रति ठुलो लगानी भएको उहाँहरूले पनि महसुस गर्नुभएको छ। र अहिले जुन यो क्षेत्रमा काम गर्ने करिब 3000 भन्दा बढी मजदुरहरू छन्, तिनको भविष्यको लागि पनि हामीले केही गर्नु छ। अब फोहोर मैला व्यवस्थापन भन्ने बित्तिकै फोहोरलाई हामीले हेर्ने दृष्टिकोणमै परिवर्तन गर्नु छ। मैले बारम्बार भन्दै आएको छु। काठमाडौँ महानगरपालिका भनेको फोहोरको ठुलो स्रोत हो।
किनभने अरू अन्त जम्मा ललितपुरमा पनि 70 टन फोहोर छ भने काठमाडौँमा 500 टन फोहोर छ। त्यस कारणले ललितपुरको सोचले काठमाडौँको फोहोर सफा हुँदैन। त्यो भएको कारणले गर्दा यो एउटा स्रोत हो र यो स्रोतलाई परिचालन गरौँ र स्रोतलाई के केमा रूपान्तरण गर्न मिल्छ त्यो रूपान्तरण गर्नतिर लागौँ, यसलाई सम्मान गरौँ, यहाँभित्र काम गर्ने जनशक्तिलाई सम्मानित भएर काम गर्ने वातावरण सिर्जना गरौँ। अघि नै पूर्ववक्ता जुन हाम्रो गायत्री दिदीले भने जस्तै विदेशमा जाने मान्छेहरूलाई रोकेर यो क्षेत्रमा काम लाउने वातावरण सिर्जना गऱ्यौँ भने हाम्रो सफाइ होइन अरू अरू विभिन्न क्षेत्रमा विकास हुन्छ भन्दै हाम्रो समयको पाबन्दी अत्यन्तै कम रहेको हुनाले भन्ने कुरा धेरै हुँदाहुँदै पनि मेरो केही भनाइ यहीँ अन्त्य गर्छु।
रुटिन अनुसार हाम्रो यस पछाडि
त्यसै गरी +2 पढेका भाइ बहिनीहरू हुनुहुन्छ भने पढ्दै गरेका भाइ बहिनीहरूको लागि चाहिँ हामीले भोलन्टियर्स, एउटा सिटी भोलन्टियर्सको पनि प्रोभिजन गरेका छौँ। उहाँहरूलाई हामी तालिम दिएर सिटी भोलन्टियरको रूपमा खटाउँछौँ, त्यसमा पनि सहकार्य गर्न सकिन्छ। र एउटा हामीले त्यो बेलामा एउटा हामीले के अरे यो विद्यालयको सङ्गठन प्याप्सन, यान प्याप्सनहरूलाई पनि बोलाएका थियौँ, तर उहाँहरूले चाहिँ अब विद्यालय बन्द भएको कारणले आउन सक्नु भएन भनेर भन्नुभएको थियो। हामी एकचोटि फेरि बसौँ यी संस्थाहरूसित र हरेक हप्ता काठमाडौँमा धेरै स्कुल छन्, महानगरपालिकाभित्र धेरै स्कुलहरू छ, हरेक स्कुलले आफ्नो स्कुलको पेरिफेरीको 200-400 मिटर वरपर मात्रै पनि सरसफाइको आफ्नो विशेष सरसफाइ गर्ने र हप्ताको एकचोटि गएर अभिभावकहरूलाई अथवा त्यहाँका घरमा बस्नेहरूलाई सम्झाइदिनु भयो भने पनि त्यसले धेरै ठुलो मतलब चाहिँ सहयोग गर्छ। त्यस्तै किसिमको अब हामी नजानेर जानेर पनि के भइरहेको हुन्छ भन्दाखेरि फोहोर गरिरहेको हुन्छौँ, जस्तो चक्लेट खान्छौँ, चुइगम खान्छौँ अनि बोक्रा चाहिँ च्याट्ट फालिदिन्छौँ। अबदेखि आज यहाँ भएका सबै भाइ बहिनीहरूले चक्लेट, चुइगम जे खानुहुन्छ त्यो खाँदाखेरि त्यसको बोक्रा फाल्ने ठाउँ छैन भने खल्तीमा लगेर घरमा लगेर राख्ने, घरमा फोहोरमा फाल्ने हुन्छ। ल सक्छौँ। यो काम चाहिँ तपाईँहरू आफैले भन्नु पर्यो। अनि घरमा पनि आफ्ना अभिभावकलाई, काम गर्नेलाई अथवा आफै काम गर्नुहुन्छ भने सबैले सम्झाउनु पर्यो कि अब यो फोहोर चाहिँ कलेक्टिभ गरेर आउनेलाई मात्र दिनु पर्यो, हामीले चाहिँ कतै फाल्नु भएन। घर सफा राख्ने राख्दैनौँ, बाटो किन सफा नराख्ने? त्यस कारणले अब सबै मिलेर सबै ठाउँमा सफा गर्नुपर्छ है। अनि अर्को एउटा कुरा, अब हामी नदी सरसफाइको कुराहरूमा पनि हामी जानुपर्छ भन्ने लागिरहेछ। यो चाहिँ मैले तपाईँहरू जस्तो संस्थाहरूसँग हामी कलेक्टिभली जाउँ, महानगरपालिकाले सहयोग गर्छ। पहिला सबै ठाउँमा हात नहालौँ, एउटा नदी लिउँ, विष्णुमती नदी लिउँ, सहरको मुख्य भागबाट बग्छ र त्यसलाई हामी एक वर्ष अभियान गरेर हाम्रो यो जुन तपाईँहरूको संस्था छ, तपाईँहरूको सबै सङ्गठन र हामी मिलेर कन्सन्ट्रेट भएर काठमाडौँ विष्णुमती नदी सफा गरौँ। त्यो सफा गर्ने अभियानमा हामी सबै लागौँ। त्यसको लागि महानगरपालिका हातेमालो गर्न तयार छ। हिजो मैले रुख रोप्ने कुरा गरेका थिएँ, आज मैले नदी सफा गर्ने कुरा गरेको छु। यो दुईटा कार्यक्रम चाहिँ सँगै जानुपर्छ। यसमा चाहिँ तपाईँहरूको मलाई सहयोग चाहियो।
धन्यवाद। काठमाडौँ महानगरका सभापतिज्यूलाई अनुरोध गर्दछु र म पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद चौलागाईजी। मैले सबैलाई यो चिट देखाइरहँदा हजुरको छोटो समय सकिएको छ भनेको हुनाले म 2 मिनटभन्दा बढी समय लिन चाहन्न। सम्बोधनका लागि हुनुहुने पदाधिकारी साथीहरू र यो लामो वातावरण संरक्षण गैर सरकारी संस्था महासङ्घका उपाध्यक्ष राजन बस्नेत, यसलाई भाषणै त नभनौँ, यसलाई प्रतिबद्धता मन्तव्य भन्छु म। प्रतिबद्धता मन्तव्य पनि धेरैको भएको हुनाले अलिकति लामै भयो। यो धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैलाई म विशेषतः धन्यवाद दिन चाहन्छु। र छोटो मेरो सहभागीहरूले गर्नुभएकै कुरामा थप कुरा, यो हामीलाई कसैले यो मत्स्य अवतार चाहिँ एकदम सशक्त होस् भन्नुभएको छ, थाहा छैन त्यो अवतार कस्तो हुन्छ मलाई, तर उहाँले राम्रै भन्नुभएको होला। तर हामी जसरी एउटा खडेरीमा सल्किएको आगो तुरुन्तै व्यापक रूपमा फैलिन्छ, हामी सकारात्मक रूपमा त्यसरी फैलिन चाहन्छौँ। कार्यकारी अधिकृतज्यूले हामीलाई प्रत्येक दिन एउटा एउटा नयाँ नयाँ कुरा दिएर उत्साह जनाइरहनु भएको छ। आज नदी सफाई तपाईँहरू हप्ताको एक दिन गर्नुहोस्, लो के गर्नुपर्छ म सबै इक्विपमेन्ट उपलब्ध गराउँछु, उहाँले त्यो भन्नुभएको छ। हाम्रो यही मञ्चबाट प्रतिबद्धता भयो, त्यसको लागि हाम्रो महासङ्घ त्यसको लागि सशक्त रूपमा अगाडि लाग्नेछ। र त्यसमा म अलिकति थपौँ, यस्तो बाटोमा हिँड्ने देखावटी मात्रै होइन कि हाम्रो शरीर प्रयोग गरेर गरिने अवेरनेस, त्यसको लागि म थप कुरा राख्न चाहन्छु। कार्यकारी अधिकृतज्यू यहाँ हुनुभएको बेलामा यो पाँचैवटा नगरपालिकालाई काठमाडौँ महानगरपालिकाले संयोजन गर्न सक्छ। त्यसो हुनाले हामी उपत्यका व्यापी रूपमा यसलाई अझ बढी व्यापक बनाउन चाहन्छौँ। यसपछि हाम्रो वृक्षारोपण को कार्यक्रम पनि रहेको र केही हामी चियापानको लागि पनि केही समय लिनुपर्ने भएको हुनाले त्यसमा सरिक भइदिनु हुन पनि अनुरोध गर्दै मेरो छोटो भनाइ राख्दै र आजको यो औपचारिक कार्यक्रम सकिएको र यसपछि वृक्षारोपण कार्यक्रम बाँकी रहेको कुरा निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
खाइसके पछाडि निस्केको फोहोर एक ठाउँमा मात्र,
ल सुन्नु है साथीहरू,
पानी पनि चाहिने हो, यो बाङ्गो भयो। ल अघिको भए त धेरै तल जान्थ्यो कि।
यही तरिका है साथीहरू, अरू पनि रोप्नुहोस्,
उता पनि हानिहालौँ न। ल त्यो
उता पनि यही तरिकाले चौडा बढी र जमिनभन्दा 4 इन्ची माथि। ल एक मुठो ताली। अब अर्को पनि, अर्को पनि।
पर्दैन, तल पर्दैन।
ल यसलाई माटो हालौँ त।
यसरी हाल्नुपर्छ, अलिक खाल्टो राख्नुपर्छ क्या पानी झर्नुलाई।
कुनै चिज अचम्म छैन कि, खालि गर्ने प्रयास गर्नुपर्छ, गरेपछि त अचम्म भन्ने चिजै रहेन संसारमा। जापानमा त अब त्यो उनी मासु नै बनाइसक्यो त्यो जापान भनौँ न, जापान जाने खानेकुरा ठ्याक्कै कहाँनिर
भोलि कतिखेर भयो? 11 बजी। ठ्याक्कै झोलाइटी
झोलाइटी उकालो लाग्ने बेलामा त्यहाँ अनल ज्योति।
हाम्रो पाला अहिले आउनु।